नसालु तिम्रो आँखैमा।
जति पनि मेरो भ्लगबाट जति पनि आएको इन्कम छ नि, मैले चाहिँ दुखी गरिबलाई बाँड्ने भनेर सोचिराखेको छु होइन। जसलाई पैसाको आवश्यक परेर पैसा नभएर जो चाहिँ हस्पिटल नगइकन बसिराख्नु भएको छ होइन, अनि उहाँहरूको निम्ति चाहिँ म यो बाँड्न चाहन्छु। अनि तपाईँहरूलाई चाहिँ यो मेरो विचार कस्तो लाग्छ, तपाईँले मलाई चाहिँ कृपया साथ सपोर्ट दिनु होला है त।
हेलो दाइ, लोकेसनमा आउनु न।
हजुर ल हुन्छ, म दौडेर आउँछु ल।
ए ल।
ल ब्रदर त लगनखेल जान्छ नि होइन? लगनखेल जान्छ नि है? हस्। हुन त गाइज म यही बाटो हो नि, मैले पहिला हिँडेकै हो, पहिलाको हिँडेको गाइज। पहिला मेरो यता गर्लफ्रेन्ड थियो, यो पसल अगाडि यता सानो पसल छ होइन, अनि यो पसल अगाडि मेरो गर्लफ्रेन्ड थिए, गर्लफ्रेन्ड त थिए त होइन, साथी थिए, साथी र गर्लफ्रेन्ड एउटै हो, तर हामी नेपाली बुझ्नु अलिक फरक छ, त्यही भएर मैले साथी नै भनिहालेँ है। विशाल च्यापिसकेको साथी मलाई। अनि यो लगनखेलबाट कोटेश्वरको ट्रिप आइसकेको छ, 4.9 किलोमिटर छ यताबाट जानुपर्ने। अनि जसो 110 रुपिस उठेको छ, जस ठिकै छ होइन, राम्रै छ। अब यसमा 10% काट्दाखेरि 10.1 रुपिस कटेर गइहाल्छ। आफूलाई 100 रुपियाँ जति बस्छ भनौँ न। यति किन खाली बसिराख्नु होइन, यो भित्री एरियातिर आयो भने चाहिँ अलिक खाली नै बस्नुपर्ने अवस्था हुन्छ क्या। त्यही भएर चाहिँ सकेसम्म रिङ रोडमा गएर निस्किहाल्ने हो कि। हुन त कोटेश्वरमा नि पाउँदा पाउँदैन, अफलाइन टक्कले चाहिँ पाउने सामान हुन्छ। कोटेश्वरमा मान्छे नपाउने होइन गाइस, मान्छे टनाटन पाउँछ होइन, तर मान्छेभन्दा राइडर बढी भयो नि त, त्यही भएर गर्दाखेरि चाहिँ अलिकति बाँडिन्छ। त्यसपछि त्यो जहाँ पायो त्यो चोकमा बस्न पाइँदैन, ट्राफिकले पनि मारिहाल्नुहुन्छ है, त्यस्तो हो। मेरो यो यार बाइकको टो खराब रहेछ, ब्रेक लागेर गर्दो रहेछ कि, अनि ब्रेक लागेर गर्दो रहेछ, त्यही भएर आवाज आएको गर्ने त्यसरी त्यो बेलामा बटाउने बेलामा खासै पिकअपै दिँदैन त्यो ब्रेक लागेको भएर। कुमारीपाटीमा रहेछ हाम्रो मौरी चाहिँ। तपाईँहरूले आर्थिक कुरा सहयोग नगरे पनि यो भिडियो हेरेर, भिडियो सेयर गरेर, भिडियो सब्सक्राइब गरेर तपाईँले सहयोग चाहिँ गरिदिनु ल गाइज, त्यही हो। अब उहाँको लोकेसन चाहिँ ठ्याक्कै यतै छ है। अब म उहाँलाई कल गर्छु त। देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई। हजुर होइन? ए ओके, म त स्टुडेन्टले चाहिँ बुकिङ गर्नुभयो होला भन्ठाने कि, म त कलेजबाट आउनुहुन्छ होला भन्दै बसेको। यता त बाटो बन्द छ होला है।
अँ, यता त बाटो बन्द छ त।
ओके, हजुर चाहिँ कोटेश्वरसम्म मात्रै हिँड्नुभयो कि टाढा हिँड्नुभयो नि?
हजुर,
हजुर चाहिँ टाढै हिँड्नुभयो कि कोटेश्वरसम्म मात्रै हो?
कोटेश्वरसम्म मात्रै हो।
ए ओके,
म त्यहाँबाट उता रामेछाप जाने हो।
ए ओके। अनि कहिले फर्किनुहुन्छ?
हजुर, म भोलि।
अब कहिले फर्किनुहुन्छ? ए रामेछाप त नजिकै छ नि है, कति 1 घन्टामा पुगिन्छ?
अँ, नजिकै छ भाइ। होइन, बाइकमा 3 घन्टा लाग्छ, गाडीमा चाहिँ 5-6 घन्टामा पुग्छ।
ए हजुर, ए जे होस् एकै दिनमा आउने जाने हुँदो रहेछ यदि गयो चाहने हो भने चाहिँ होइन?
अँ, हुन्छ, म अहिले अब गएर ठ्याक्कै म सुमोमा हिँड्यो भने उता गएर अनि एकछिन अब आफ्नो केही कामहरू छ भने सकाएर अनि फर्किन मिल्छ बेलुका 7-8 बजी आइपुग्छ।
हजुर, जे होस् राम्रो रहेछ। कोही कसै कसैको त आमामामा 14 घन्टा 18 घन्टा भन्छन् है।
अँ, टाढा क्या दाइ, म त त्यो सम्झिँदै डर लाग्छ।
म त हो नि, म नि कस्तो आत्तिन्छु हो त्यस्तोमा त।
तपाईँको कहाँ हो र?
मेरो चाहिँ हेटौँडा हो।
ए, हेटौँडा पनि नजिकै त हो नि।
जस नजिकै छ।
तपाईँ के हो?
म प्रजा हो नि।
प्रजा?
हजुर, अनि हजुर चाहिँ?
हामी त तामाङ हो।
ए हजुर तामाङ हो।
अँ, मेरो छ्यामा पुगेको पनि हेटौँडा हो।
ए हेटौँडा कहाँनिर थाहा छ हजुरलाई?
तामाङ। अह, म त गएको छैन दाइ, थाहा नै छैन।
जानुभएको छैन?
अह,
ओहो, एकचोटि आउनु पऱ्यो नि।
अब चाहिँ जानुपर्छ साथीहरूसँग घुम्न।
सही हो, यतिखेर चाहिँ नजानु, गर्मीले सताउँछ हो तपाईँहरूलाई।
अहिले?
हेटौँडा त यस्तो गर्मी ठाउँ हो नि त, अनि बब्बाल गर्मी हुन्छ त्यहाँ त।
हजुर।
अब हामी काठमाडौँमा शीतल ठाउँमा बसिरहेको बानी, उता एकचोटि तराईमा गइसकेपछि लास्टै गर्मी हुने कि।
हजुर। अँ,
हामी घर गयो भने राति सुत्नै सक्दैन। अब फ्यान लगायो भने तातो हावा फाल्छ, फ्यानले पनि यस्तो बिजोग बनाउँछ।
अँ
रामेछाप हजुर।
रामेछाप पनि अलिक गर्मी गर्मी नै छ त, किनकि अब हाम्रो चाहिँ उता सदरमुकाम नजिकै पर्छ।
ओके हजुर।
अनि त्यही भएर अलिक गर्मी नै हुन्छ। माथि लेक लेक चाहिँ अब टाढा नै हुन्छ नि त त्यो त।
अँ अँ सही हो।
त्यही भएर हाम्रो चाहिँ गर्मी गर्मी नै छ ठाउँ।
ए सही हो। ए अनि विशेष कामले जानु भयो कि यसो पारिवारिक भेटघाट मात्रै?
होइन त, कामले जानु लागेको।
ए सही हो। फ्यामिली चाहिँ हजुर।
खासमा मेरो परिचय पत्र पनि लिनुपर्ने छ। अनि मम्मी पनि आउनुहुन्छ, अलि सन्चो छैन, त्यही मन्थलीमा चेकअपको लागि आउनुहुन्छ।
ए ओके।
अनि त्यही भएर यसो जाउँ भनेर।
अँ हजुर। अँ सही हो सही हो।
भोलि अब त्यही कति 12-1 बजीतिर फर्क्यो भने नि आइपुगिहाल्छ।
अँ हो नि हो। अँ आनन्दले आफूलाई ढक्क समय मिलाएर आउने नि होइन।
अँ हो।
परिचय पत्र त यता नि बन्छ नि।
हजुर।
परिचय पत्र त यता पनि बन्छ त नि।
यता नि बन्छ दाइ, तर मैले पासपोर्ट अस्ति दसैँमा पासपोर्ट बनाउने बेला त्यतिखेर नै फर्म भरेको थियो।
ए उता उतिर रामेछापतिरै?
अनि त्यही भएर आफ्नो जिम्मामा नै आउँदो रहेछ।
ए त्यसो भए त भइगयो नि। अँ त्यसो भए त भइगयो नि।
ठिकै छ, नजिकै छ, त्यस्तो टाढा भएको भए त ए किन त्यति टाढा भन्दा त यहीँ गरौँ भन्ने हुन्थ्यो।
अँ नजिकै छ हो नि। अँ हो नि।
अब मान्छेहरूको कति टाढा टाढा हुन्छ जान आउन नै।
अँ
बिहान 2-3 बजे हिँडेको अनि बेलुका 9-10 बजीसम्म घर नपुग्ने रहेछ कति मान्छेहरू।
हो नि, त्यस्तै हुन्छ नि अब। ए म नि छक्क पर्छु हौ त्यति हिँड्दाखेरि त।
मलाई त डर लाग्छ दाइ त्यति टाढा, म त गाडीमा हिँड्न पनि सक्दिनँ।
हो गाडीमा कति गाह्रो हुन्छ तपाईँलाई
गाह्रो हुन्छ नि त, बोमिट गर्छ।
है? अँ हो नि। अब बाइकमा चढेर स्कुटीमा चढिराख्ने बानी होइन, आफ्नै प्राइभेट उमा युज साधन युज गरिराख्ने बानी होइन, पब्लिक युज गरेपछि उ हुने हुने के।
बानी नभएर नि होला। अँ त्यही माथि झन् अहिले हामी त अब सुमोमा जान्छौँ नि त दाइ, सुमोमा त अलिक फास्ट हुन्छ।
हजुर अँ
बसमा त सक्दै सक्दैन, बसमा हामी कहिल्यै जाँदैन गाउँमा।
हो नि है, सही हो।
फेरि ढिला पनि पुग्छ बसहरू।
अँ ऊ बसहरू त रोके रोके गर्छ है।
अँ माइक्रोहरू जान्छ कति धेरै, तर माइक्रोमा नि मलाई बोमिट आउँछ, जान मन लाग्दैन।
अँ माइक्रोको त मलाई सिसा हेर्दै कस्तो बमिट लाग्छ हौ।
मलाई नै हेर्दै त्यस्तो हुन्छ। नत्र भए त पुग्न त माइक्रो छिटो पुग्ने हो।
अँ माइक्रो त फेरि तुफान दौडिन्छ नि है।
तर अँ हो नि दाइ। तर अब केही नपाएको भए त त्यसमा पनि जान्थ्यो होला।
जान्थ्यो होला होइन, अरू अरू अप्सन छ नि त होइन।
अरू अप्सन भएन। हजुर।
सही हो। अनि हजुर चाहिँ के गर्दै हुनुहुन्छ नि?
हामी
हजुर यहाँ चाहिँ के गर्दै हुनुहुन्छ?
यहाँ के गर्नु दाइ, अब बस्ने, काम गर्ने, पढ्ने।
सही हो। अब यसो बाहिर जाने योजना त गर्नुभयो होला होइन, पासपोर्ट बनाउने भनेपछि?
अँ जानुपर्छ दाइ ब्याचलरको लागि।
अँ जानुपर्छ। जानु कुन देशको लागि?
अहिले त जापानको लागि ट्राई गर्दैछु दाइ।
ए ल्याङ्ग्वेज पढिराख्नु भएको छ?
हजुर।
ए N4 भए पुग्छ, N5 भए पुग्छ होइन स्टुडेन्टको लागि त?
अँ स्टुडेन्टमा त N5 भए पुग्छ दाइ, वर्किङको लागि चाहिँ N4 चाहिन्छ कि। अहिले त यता कति राम्रो भएको है दाइ, पहिलाभन्दा यस्तो यस्तो राखेर मान्छेहरू जाइरहेको रोड दसैँमा पुगेन।
दामी नि अनि बब्बाल नि हो नि।
अझ कोटेश्वरमा राम्रो बनाएको छ अहिले।
अँ सही हो। अनि कति अब कुन इन्टेकमा तपाईँ?
हजुर।
हजुर कुन इन्टेकमा जापान?
म त भर्खर सुरु गर्दै हो दाइ।
ए सुरु गर्दै?
अँ
ए ए ए ए म पनि जापानको लागि तयारीमा छु कि।
तपाईँ वर्किङमा?
म नि यो अक्टोबर इन्टेकको लागि हो।
हजुर।
अनि अब हेर्छ सिओई आउँछ कि आउँदैन।
मेन त्यही आउनलाई नै गाह्रो हो।
त्यही त अब
कतिजनालाई गाह्रो छ, अप्लाई नगर भन्नुहुन्छ तैपनि।
हो नि। होइन हजुरको ग्याप छैन होला नि त होइन?
अँ जोइन गरेर राखेको छु दाइ।
अँ ग्याप छैन भने त इजिली हुन्छ हौ। ग्याप छैन भने इजिली हुन्छ। त्यसपछि तपाईँको त्यो डकुमेन्ट।
ग्यापलाई चाहिँ अब अलिक गाह्रो हुन्छ, आफूले जब गरिरहेछ भने त्योबाट चाहिँ आफूले आफूले लिनुपर्छ नि त जबको।
अँ हजुर।
त्यो भयो भने चाहिँ हो, नत्र भए चाहिँ ग्याप भएन भने चाहिँ सजिलै हुन्छ।
अँ अँ सजिलो हुन्छ। जिपे राम्रो हुनु पऱ्यो। त्यसो डकुमेन्ट तपाईँको डकुमेन्ट स्ट्रङ भइदियो भने झन् बबाल भइहाल्यो होइन।
हजुर। मलाई यता साइडमा रोकिदिनु ल दाइ, त्यो आकाशे पुलदेखि यता राइट साइडमा।
ए राइट साइडमा ओके हुन्छ।
उता चोक साइडमा त्यहाँ पाउँछ भन्नुहुन्छ खोइ, त्यहीँ पाउँछ मन्थलीमा।
अँ हुन्छ यो साइडमा होइन त?
अँ
ओके
यता हेर्नु नि त, अहिले त यो येल्लो राखेको छ नि उयो यता उता साइडमा।
यो अँ अँ राख्छ होला सायद, नत्र त मान्छे बाटो काटे काटे गर्छ अनि।
अब यता पनि राख्छ होला है यो बिचमा यहाँ। काट्या काट्या गर्छ, अनि यस्तोमा त स्पिड आइरहेको हुन्छ नि त।
हो अनि हो त।
अनि मान्छेहरू एक्सिडेन्ट बढी पर्छ नि त त्यही भएर।
पर्छ पर्छ हो।
तर मान्छेलाई जहाँ सजिलो हुन्छ नि त्यहीबाट हिँड्ने देऊ
हो भने है,
यत्रो पुलहरू बनाइदिएको छ, जेब्रा क्रसिङ बनाइदिएको छ, युज गर्दैन।
त्यही त। अनि गर्दैनन्, सुरक्षित बाटो अपनाउँदैन, सजिलो बाटो अपनाउँछ अनि।
म यता छु, उही यता साइड।
हुन्छ हुन्छ, ओके।
बिहान त चिसो चिसै रहेछ।
बिहान त है हजुरलाई त जाडो भयो क्या?
हजुर। होइन होइन दाइ, तर बिहान हिँडेको छैन नि त, चिसो थियो।
जे होस् बिहानको हावाहरूले चाहिँ टक्क दामी फ्रेस बनाउँछ है।
हजुर।
ल कता रोक्ने हजुरलाई? यता।
यतै रोक्दा हुन्छ अगाडि।
ओके ल लड्नु होला है। ए हजुर हजुर, हुन्छ।
110 है।
हस्, thank you so much, have a good day है त। हस् हस्, शुभ यात्रा।